29औं राष्ट्रिय कविता महोत्सव धरानमा भव्य रूपले सम्पन्न भएको छ।
छ कि आहा मन्द छ त्यो मुहार नि अझै, सौन्दर्य राम्रो अति बेला भो अब पुग्नु पर्दछ सखी कापी र लेख्ने मसिने।
अझै नचुमिएका युगल मादक अधर, अझै नचुमिएका मादक अधर, नमुसारिएका युगल वक्षका मुकुल यौवन, सजिएर खोज्दै तन्नेरी दिनमा घामसँग।
देशका युवाहरूलाई उत्साह र खुसी दिन आफ्नो स्वर्गीय छोराको स्मृतिमा कविता महोत्सव गर्दै आएको ब्रिटिश गोर्खा भूपू सैनिक जीटीआरका पूर्णबहादुर गुरुङले बताए।
यो कविता महोत्सव गरेको उद्देश्य चाहिँ अब युवाहरूलाई साथ दिनुको लागि, युवाहरूलाई उत्साह गर्नुको लागि, उनीहरूलाई हौसला दिनु।
नेपालका मात्र होइन, नेपालदेखि बाहिरका कविहरू समेत कविता महोत्सवमा सहभागी भएको विमलका बाबु पूर्णबहादुर गुरुङले बताउनुभयो। कविता महोत्सवमा 175वटा कविताहरू मध्ये टप 10 मा 10वटा कविता छनौटमा परेको छ। आफ्नो छोराको स्मृतिमा बाबुले गरेको यस कामलाई सबैले प्रोत्साहन गरेका छन्।
शुभकामना पनि।
वितरण गरिदिनु हुन म माननीय उमिता बराइली, माननीय सावित्री कुमार जोशी र आजका प्रमुख अतिथि माननीय प्रदीप कुमार भण्डारीज्यूलाई म अनुरोध गर्दछु।
तिमीले देखेका परिवर्तनका सपना, स्वर्गीय विमलजी, तिमीले देखेका परिवर्तनका सपना नेपालीहरूका निमित्त भएका छन् विपना। तर भौतिक स्वरूप हामी साथ तिम्रो नभए पनि, परिवर्तनका गोरेटोहरू छोडेर गए पनि सधैँभरि पछ्याउँदै रहनेछौँ। सामाजिक सञ्जालमा भए पनि तपाईँलाई विमलजी हार्दिक हार्दिक श्रद्धाञ्जली। गीतको माध्यमबाट, कविताको माध्यमबाट परिवर्तन गर्नका निमित्त जति सजिलो, जनतालाई कन्भिन्स गर्ने कुरा, अनुभूति गर्ने कुरा हुन्छन्, त्यति अरू जस्तो, अरू आन्दोलन जस्तो भन्दा बढी प्रभावशाली नै हुन्छन्। त्यही हिसाबले विमलको पनि यसमा योगदान छ। त्यो योगदान महत्त्वपूर्ण छ। त्यो हिसाबमा पनि उहाँलाई सम्झिरहनुपर्छ।